भक्ताधीन सदा हम वै स्वतन्त्रोप्यखिलेश्वरः। म भक्तको अधीनमा छु। जबकि तिमीले मलाई पहिला जे जे भने पनि अहिले आएर मैले जानिन भनेर आउँदा मैले तिमीले त्यो पुरानो कुरा मैले बिर्सिसकेँ छैन। अब यदि परमात्मा कहाँ छ, अन्यथा शरणं नास्ति त्वमेव शरणं मम, यस प्रकारको भावनाद्वारा गयो भने अब ती सबै पाप समाप्त हुन्छन्। चतुर्विधा भजन्ते मां जना सुकृतिनः सदा उत्तरोत्तरतः श्रेष्ठास्तेषां दक्ष प्रजापतेः। चार प्रकारका पुण्यात्माहरू मेरा सदा सेवा भक्ति गर्दछन्। प्रजापति हे दक्ष, ती चार प्रकारका भक्तहरू एउटा भन्दा अर्को, अर्को भन्दा अर्को श्रेष्ठ छ। भक्त चार किसिमका हुन्छन्। गीताजीमा पनि छ यो श्लोक है। आर्तो जिज्ञासुरर्थार्थी ज्ञानी चैव चतुर्थकः पूर्वेतरयश्च सामान्यश्चतुर्थो हि विशिष्यते। पहिलो आर्त, दुःख पर्यो भने मात्रै भगवान सम्झिने। गजेन्द्रले हात ग्राहले खुट्टो पक्र्यो तब हे भगवान भनौँ, पहिला सम्झेकै थिएन। आर्त भक्त कहिले कहिले दुःख पर्यो भने हे भगवान भनौँ, पछि बिर्सियो। एउटा भक्त यस्ता हुन्छन् रे। अब हामी कौन खाले भक्त हौँ आफै हेर्नु होला। दुःख पर्दा मात्रै भगवान सम्झिने, आएपछि नसम्झिने। पहिलो भक्त आर्त। दोस्रो जिज्ञासु, त्योभन्दा श्रेष्ठ जिज्ञासु। मैले भगवानलाई कसरी जान्ने हो भनेर भगवानको सेवा गर्ने, मैले मलाई नै कसरी जान्ने हो भनेर सेवा गर्ने जिज्ञासु हुन्छ। एउटा आर्त हुन्छ, दुःख परे मात्रै सम्झिने। एउटा जिज्ञासु हुन्छ, मैले प्रभुलाई कसरी जान्ने। अर्को हुन्छ अर्थार्थी। तपस्या गरो, तपस्या गरेपछि भगवान आउनुभयो अनि के माग्छ माग भन्यो भने त्यसले के माग्छ, मलाई धेरै पैसा दिनुहोस् भन्छ। भगवानको सेवा के का लागि गर त? अर्थको लागि। हेर्नुहोस्, भगवानै माउने हो भने जाति हुन्छ है, अरूले बुझ्नुपर्छ। भगवानसित सबै हुन्छ, पैसा पनि हुन्छन्, छोरा पनि हुन्छन्, छोरी पनि हुन्छन्, सब सुख पनि हुन्छ, सबै हुन्छ। यदि उसलाई माग्ने हो भने, अलिकति छुट्टै माग्यो भने त अलि दिनपछि सकिन्छ कि न के, हेरेको हेरे। मैले हिजो माथि भनेको थिएँ एउटा प्रसङ्ग। एउटी वृद्ध कन्या थिइन्, 60 वर्ष भएकी। तिनले तपस्या गरिछन्। तपस्या गरेर भगवानले दर्शन दिनुभएछ। अनि भगवान भन्नुहुन्छ वरदान माग। उनले के माग्छिन्? अब माग्न त छोटो मोटो जस्तो भयो, मागिन् धेरै। उनले के मागिछन् भने मेरो माइलो छोराले बीच तलामा बसेर सुनको थालमा दुध र भात खान पाओस्, यही मागे। अब के के मागिन् त? भन्दा त थोरै भयो। अब मेरो माइलो छोराले बीच तलामा बसेर सुनको थालमा दुध र भात खान पाओस् मागिन् ती कन्या। अब के भयो? अब छोरा हुन त बुढी भइसकेकी छन्, युवा अवस्था मागिन् पहिला त, म उमेर अवस्था के हुन पाऊँ मागिन् पहिलो। अनि माइलो छोरो हुन तीन भाइ चाहिए, तीन भाइ छोरा पनि मागिन्। बीच तलो हुन तीन तलाको घर पनि त चाहियो, त्यो पनि मागेछन्। अब सुनको थाल भनेछन्, सम्पत्ति पनि मागेछन्, दुध र भात भनेपछि गाई भैँसी पनि खेत पनि मागेछन्। अब यसो माग्दा त थोरै मागिन्, तर सर्वस्व आएछ। त्यस्तै नै हामीले पनि भगवानसँग माग्नु छ भने सर्वस्व माग्नुपर्छ। सबै उसैलाई माग्ने हो भने सँगै आउँछ नि त उसैसँग। यदि परमात्मालाई नै हामीले प्राप्त गर्यौँ भने, प्रभुलाई नै खोज्यौँ भने सर्वस्व आउँछ। मनु महाराजले तपस्या गर्नुभयो, भगवानले दर्शन दिनुभयो भने उनले वरदान माग्यो भन्दा हजुर जस्तै छोरो चाहियो।
अनि पछि वसुदेव देवकी हुनुभयो, कृष्ण बनेर आइदिनु भयो। अनि दशरथ कौशल्या हुनुभयो, राम बनेर आइदिनु भयो। अब त्यहाँ के कमी सम्पूर्ण त्यही ठाउँमा हुन्छ, परमात्मामा हुन्छ। माग्ने बेलामा भगवान माग्यो भने सबै आउँछ हो। अब अर्थार्थी खाले एउटा भक्त हुन्छन्। चार प्रकारका भक्तहरू मध्येमा एउटा हुन्छ आर्त, आपत पर्यो भने भगवान बोलाउने, आएपछि बोलाउँदै नबोलाउने, सम्झिँदै नसम्झिने। दोस्रो भक्त हुन्छ जिज्ञासु, जान्न चाहेर प्रभुको आराधना गर्ने। अर्को हुन्छ अर्थार्थी, पैसा चाहिए ऋण लाओ भने भगवानलाई सम्झिने। चौथो खाले हुन्छ ज्ञानी। ज्ञानी भक्त भनेको प्रभुलाई नै प्राप्त गर्ने। सबैभन्दा उत्तम खाले चौथो खाले भक्त हो यहाँ भन्नुहुन्छ। स्वयं भगवान शङ्करले दक्षलाई भन्दै हुनुहुन्छ यो, हे दक्ष, तिमीले मलाई बोलाएका थियौ पहिला, आर्त आपत्ति परेपछि बोलाएका त हो नि, पहिला त बोलाएको थिएनौ नि त। जब आपत्ति आयो, हाहाकार भयो, कतै बस्ने टेक्ने ठाउँ नै भेटिएन, अनि हरे राम हरे राम गर्न थाल्यो। बल्ल तापनि प्रभु आउनुभयो, जसरी बोलाए पनि त आउनुहुन्छ प्रभु त, आउन त। यिनी मध्येमा ज्ञानी बन्यो भने यो जन्म पनि आनन्दै, मरेपछि यो शरीर छुटेपछि पनि जीवात्माले आनन्द स्वरूपलाई नै प्राप्त गर्ने ज्ञानी बन्नु पर्दछ। यसैले मेरो भगवान शङ्कर भन्नुहुन्छ, मेरो तस्मात् प्रियतरो नान्यः सत्यं सत्यं वदाम्यहं तत्र ज्ञानी प्रियतरो मम रूपश्च सस्मृता। सबैभन्दा मेरो प्यारो ज्ञानी हुन्छ। परमात्माले फेरि कहाँबाट दिन्छ नि भन्नु होला नि, ज्ञान उसलाई पनि प्रभुले दिन्छ। हामीले कहिले कहिले कथा सुन्छौँ नि, प्रभुले दिन पर्यो भने छप्पड फाडेर दिन्छ भन्छौँ। एउटा कहाँ दिएछन् परारे, छप्पड फाडेर। एउटा भक्त थिए, गीताको 12औं अध्यायको टीकाकारले टिप्पणीमा लेखेको प्रसङ्ग हो यो। एउटा भक्त थिए, ती भक्त कुनै विषयको चाहना गर्दैनथे। दुवैजना वानप्रस्थ आश्रममा गङ्गा किनारमा बसेका थिए पति पत्नी। एक दिन घर पकाउने जातै भन्छ, प्रभुले दिएन भने ठिकै छ, दिएछ भने खाउँला, दिएछ भने ठिकै छ, भजन गरौँला भन्थे बाबाले। आमाले पनि त्यसै भन्नुहुन्थ्यो। एक दिन अब खाना त बनाउनु पर्ने माताजीले, अब फेरि खाने बेला भयो भन्नुभयो भने के भन्ने होला भनेर होला, पहिले गएर भन्नुभएछ, आज त चुलो सेलायो नि हजुर भन्नुभएछ। पकाउने जात भएन भनेको नि त। ठिकै छ, प्रभुले दिएछ भने खाउँला, नदिएछ भने प्रभुको भजन गरौँला भन्दै गङ्गाजीतिर जानुभयो। उहाँ नुहाइ धुवाइ गर्नुभयो, बालुवा खोस्रेर यसो तर्पण दिन्छु भनेर थाल्नुभएको, त्यो बालुवा खोस्रेर भित्र एउटा घडा भेटिएछ, सुनका पैसा भएको। यसो हेर्नुभयो, यी घर चुलो सेला त भन्थिन्, भगवान्ले दिएको हो कि यतिका त भेटिए सोच्नुभयो। अलि बेरपछि फेरि गीताजीको 12औं अध्यायको एउटा श्लोक सम्झिनुभयो, अनपेक्ष शुचिर दक्ष उदासीनगत व्यथा सर्वारम्भ परित्यागी यो मद्भक्त समे प्रिय। जो आरम्भ गरेको चिज जसले त्याग्न सक्दछ त्यो मेरो प्यारो भक्त हुन्छ। भगवानको आज्ञा छ, ढाकेर छोडिदिनु, लैजानु भने ढाकेर छोडिदिनु भने जानुभयो। घरमा गए बाबा, अनि भित्र बसेर आफ्नै श्रीमतीसँग यी कुरा गर्नुभयो, यति भेटाएको थिएँ, यो श्लोक पढेँ, सम्झेँ, भगवानको यो विषयभन्दा त भगवानको प्यारो हुन जाति भयो भन्ने ठानेर उहीँ छोडेर आएँ भनेर कुरो गर्नुभएको थियो। बाहिर एउटा छट्टु मान्छे उभियो रहेछ, सुन्दैछ। उसले सोच्यो अब त त्यो घडा त मैले झिकेर लैजान्छु है, गयो नदी किनारमा। अनि त्यो घडा झिकेर लैजान्छु भनेर गयो, उहाँ गएर खोस्रो, खोस्रा घडा त भेटियो, घडाभित्र पैसो भेटिएन, त्यस कारण अरियालको गोलो भेटियो। त्यो घडाभित्र अरियालको गोलो रहेछ।
अनि झप्पै ढाकिहाल्यो, आफूसित कुनै रुमाल थियो त्यसले ढाकिहाल्यो मुखलाई, यो टोक्छ भनेर। अनि त्यहीँ बस्यो दिनभरि घाममा। आज देख तँलाई अनि मलाई अरियललाई टोकाउन खोजिस् त बुढाले, तैँलाई नटोकाएर छोड्छु भनेर धुप्पुक्क दिनभरि बस्यो। साँझ हेर्नुहोस्, अर्कालाई दुःख दिने चाह्यो भने आफूले दुःख पाउँछ। हजुर, सबैमा भगवान देख्नु पर्थ्यो नि त। सबैमा भगवान देखेर सेवा गर्नुपर्छ। मैले मात्रै सुख पाउने हो, अरूले दुःख पाएको हेर्ने हो भन्नु हुँदैन हो। यो सरल यदि भक्तको लक्षण हो भने। अब भक्तको लक्षण भएन भने त जे गरे पनि भयो। शास्त्रीय मर्यादाभित्र रहने हो भने सबैले सुख पाउनुपर्छ। आफ्ना घर परिवार, गाउँकाले, गाउँका इष्टमित्र, यो ऊ होइन, सबैले भगवानलाई जान्नु पर्दछ, सबैले सुख पाउनु पर्दछ। यस्तो भावना बनाउनु पर्छ, विशाल भावना। त्यो भगवानको भक्तिमा भावना यो आउँछ, कठोर भावना आउँदैन, सरल भावना हुन्छ। जति जति कठोर आफ्नो हृदय बन्यो त्यति त्यति भगवान टाढा हुन्छ। जति जति सरल भावना बन्यो त्यति त्यति भगवान आफ्नो नजिक आउँछ। यो साधकले भक्तले जान्नु पर्दछ। अनि ती दिनभरि बस्यो त्यहीँ। रात पर्यो, एउटा खरको झुपडी थियो त्यो भक्तको। राति आएर माथि धुरीमा प्वाल पारेछ खर यसो खोर्सेर, अनि खनाइदिएछ बाबा कहाँ त्यही घडो ल्याएर। तल खस्दा त तिनै पैसा खसेछन्, घुरुरै अरियाल किन खस्दैन नि, पैसा खसेछन्। बाबाले जुरुक्क उठेर माथि हेरेर भन्छन्, भगवान्ले छप्पड फाडेर दिन्छ भन्थे, यसरी पो दिँदो रहेछ त भन्छन् बल्ल बाबाले। हेर्नुहोस्, परमात्माले दिनु पर्यो भने त्यसरी दिन्छ, यदि प्रभुलाई आफ्नो बनाउन सकिएछ भने है। कता मरी मेटी यदि प्रारब्ध अनुसार जान्छ। हाम्रो गुरु महाराज के भन्नुहुन्थ्यो भने, यदि भगवान्ले दिन मन लाग्यो भने असिना आउने ठाउँमा पैसै बर्सिन पनि सक्छन्। खेती खाइदिन्छ असिनाले भनौला। यदि प्रभुले दया गरेछ भने असिना आउने ठाउँमा तिम्रा धान चामलै बर्सिन सक्छन्, कुट्नै पर्दैन, धान कुट्न पनि झमेला आउँदैन। यसैले नै तिमी ज्ञानी बन, सबैभन्दा प्यारो मेरो यो ज्ञानी भक्त हुन्छ। भगवान शङ्कर भन्नुहुन्छ, बिना ज्ञानेन मां प्राप्तुम यतन्ते चाल्पबुद्धयः। ज्ञान बिना मलाई प्राप्त गर्न सक्दैन। अल्पबुद्धि भएकाले यसलाई विचार गर्न नसक्ला। जसको त्रिस सूक्ष्म बुद्धि छ भने, माझिएको बुद्धि छ भने अवश्य नै यो कुरालाई बुझ्न सक्दछ। ज्ञानी बन, जसरी पनि अज्ञानी भएर मर्न हुँदैन भन्नुहुन्छ यहाँ त दक्ष प्रजापतिलाई। न वेदैश्च न यज्ञैश्च न दानैस्तपसा क्वचित् न शक्नुवन्ति मां प्राप्तो मूढा कर्मवशा नरः।